हाल्छौँ हामीले चाहिँ। यसको मतलब कोरोना भाइरस छैन भन्ने यो होइन, यो भन्न खोजेको पक्कै होइन, यो कदाचित होइन। कोरोना भाइरस हुन्छ। कोरोना भाइरस चाहिँ अहिले जस्तो पहिला चाहिँ कोभिड 15, 16, 17, 18 गर्दै कोभिड-19सम्म आइसकेको छ। यो कोभिड-19 भोलि चाहिँ 20, 21, 25, 30सम्म पनि पुग्न सक्छ। यो चाहिँ कोरोना हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ यो चाहिँ। तर त्यो कोरोनाको भाइरसले आक्रमण गर्नुभन्दा अगाडिको लक्षण र रुगाको लक्षणसँग एकदम मिल्छ, मेल खान्छ। र त्यसकारण हामीले चाहिँ ठ्याक्कै चाहिँ रुगाको लक्षणहरू देखिने बित्तिकै चाहिँ कोरोना भाइरस भनेर हामी त्यो निर्णयमा पुगिहाल्छौँ हामीहरू चाहिँ। तर त्यो नहुन सक्छ, नहुन सक्छ। र त्यस्तो अवस्थामा चाहिँ हामीहरूले अलिकति सचेत र सजग भएर, सतर्क भएर हामीहरूले कुन कारणले कसरी हामीलाई त्यो रुगा लाग्यो, रुगा भयो, खोकी लाग्यो, खोकी भयो, अनि हाम्रो चाहिँ जुन चाहिँ प्रतिरोध गर्ने क्षमतालाई त्यसले नष्ट गर्यो, ब्लड सप्लाई हुन सकेन, अक्सिजन सप्लाई हुन सकेन। अब त्यो विषयमा हामी निडरतापूर्वक चाहिँ यो त कोरोना भन्ने बित्तिकै त हामी भयभीत हुन्छौँ। यदि रुगा हो भनेदेखि त हामी त्यस्तो भयभीत हुँदैनौँ नि त। धरती र आकाशको फरक हुन्छ, किनकि रुगा भन्ने कुरा त हामी सबैले भोगेको कुरा, त्यो एकदम छिटो र सजिलो हामी त्यसको समाधान गर्न सक्छौँ। तर कोरोना भन्ने बित्तिकै त्यसले त मरिहालिन्छ, मारिदिइहाल्छ त्यसले भन्ने त्यो हामीलाई डर र भय र त्रास छ हामीलाई चाहिँ। त्यसकारण चाहिँ हामीले त्यो रुगाको पहिलो लक्षण जब हामी देख्छौँ, जब जिउ दुख्छ, रुगा लाग्ने बित्तिकै चिसो हुन्छ, चिसो हुने जिउ दुख्छ। जब नाक बन्द हुन्छ त हाम्रो स्माइल गन्ध नै बन्द हुन्छ हामीलाई। त रुगा एकै जटिल बन्दै गयो, जटिल बन्दै गयो भने अब हाम्रो फोक्सोमा अब त्यहाँनिर चाहिँ निकै जटिल हुँदै गयो भने ज्वरो आउन सक्छ। अब ज्वरो आयो भने त अब त्यो केही पनि मिठो हुँदै हुँदैन। त्यो कोरोना भाइरसको ज्वरोमा मात्रै होइन कि सामान्य ज्वरो होस् कि रुगाको ज्वरो होस् कि कुनै पनि ज्वरो आयो कि त हामीलाई कुनै पनि चिज त्यो स्वादको अनुभूति नै हुँदै हुँदैन। त त्यसकारण चाहिँ हामीहरूले सर्वप्रथम हामी त्यो रुगा लाग्नबाट बचौँ र बचाउँ। दोस्रो नम्बर, रुगा लागिहाल्यो भने त्यो रुगाबाट चाहिँ जुन कफ जम्ने प्रक्रिया हुन्छ, जुन कफ जमेर हामीहरूको नाक बन्द हुन्छ, पिनियल पिट्युटरी ग्रन्थि अवरोध हुन्छ, घाँटी घ्यार घ्यार गर्न थाल्छ, छातीले त्यो श्वास लिन सक्दैन। त यस्तो अवस्था जब सिर्जना हुन्छ अनि त्यस्तो बेलामा चाहिँ नि अब हामी सतर्क हुनु पर्यो। त्यो कफलाई हटाउने खालको चाहिँ नि हामीसँग, हामी हस्पिटल डक्टर कहाँ जानै पर्दैन। हाम्रो घर भान्सामै हामीहरूको यस्तो यस्तो चाहिँ जडीबुटीहरू छ जो बेसारदेखि लिएर ज्वानोदेखि लिएर ल्वाङ जुन त्रिकुट भनिन्छ, त्रिकुट भनेको मरिच, पिपला र सुठो, यो तिनवटा हामीले बराबर मिलायो भने त्यसलाई त्रिकुट भन्छ। त्यही एउटा मात्रै पनि, त्यो त्रिकुट मात्रै पनि चाहिँ नि त्यो रुगालाई, त्यो चिसोलाई हटाउनुमा चाहिँ सक्षम हुनसक्छ त्यो चाहिँ। र त्यस्तै गरी चाहिँ हामीहरूको जब ज्वरो आउँछ, ज्वरो आयो, खोकी आयो, ज्वरो आयो, खोकी ख्वाङ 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 लगातार त्यो खोकी बढ्दै गयो बढ्दै गयो भने त्यसले हाम्रो छातीलाई, हाम्रो फोक्सोलाई निकै क्षति पुर्याउँछ, इन्फेक्सन नै हुन पुगिरहेको हुन्छ। त त्यस्तो अवस्थामा चाहिँ अब हामीलाई श्वास फेर्नै निकै जटिल र कठिन बन्छ। अनि अब हामीलाई यतातिर चाहिँ कोरोनाको भूतले समाउँछ। अनि त्यहाँबाट हामी एकदम आत्तिन पुग्छौँ। अझ हस्पिटलमा लिएर गयो भने त त्यहाँ न कसैलाई भेट्न दिन्छ, न कसैले त्यहाँ भेट्न पाउँछ। अब जसलाई एकदम हामीले स्याहार समार गर्नु पर्थ्यो जुन बिरामीलाई, उसलाई त हेर्न पनि पाइन्न, छुन पनि पाइँदैन, झन् समस्या हो चाहिँ। त हामी चाहिँ नि त्यहाँ हस्पिटल पुग्नुभन्दा अगाडि पहिला हामी नै त्यो रुगाबाट बच्ने हामीसँग उपाय छ, खोकीबाट बच्ने उपाय पनि हामीसँग छ।
ज्वरो आयो भने त्यो ज्वरोबाट पनि हामी बच्ने चाहिँ हामी पानीपट्टीहरू दिन्छौँ, बरफ राख्न सक्छौँ। पानीपट्टीहरू प्रशस्त दिएर हामीले 103-4 डिग्री भएको ज्वरोलाई पनि हामीले घटाइरहेको हुन्छौँ त। हामीले चाहिँ त्यो गरिरहेकै प्रक्रिया हो। त्यो चाहिँ सबै घर घरमा त्यो प्रक्रिया हाम्रो बाउ बाजेदेखि नै गरिआएको चलन हो। त्यो चाहिँ त्यसलाई त्यसरी घटाउन सक्छौँ हामीले चाहिँ नि। अब एकदमै चाहिँ नि छातीमा इन्फेक्सन नै भयो, श्वास लिनु नै एकदम गाह्रो भयो भने त्यस्तो अवस्थामा हामीले सेक्छौँ, यस्तो छातीमा सेक्छौँ, मालिस गर्छौँ, यसलाई तताउँछौँ, तातो तातो पानीहरू खाने, ज्वानो पानीहरू खाने, यस्ता गरम मसलाहरू हुन्छ हाम्रो चाहिँ हाम्रो भान्सामा चाहिँ। ती गरम मसलाहरूलाई चाहिँ हामीहरूको जुन पिपला, हाम्रो जाइफल, जाइपत्री, त्यो अत्यन्त गरम मसलामा मानिन्छ। र ज्वरोको लागि चाहिँ हामीले चाहिँ गुर्जो, गुर्ची, ज्वरोलाई चाहिँ संस्कृतमा अमृताने भन्छ। यसलाई चाहिँ कुनै पनि औषधिले ज्वरो निको भएन भने त्यो गुर्जो यस्तो औषधि हो, त्यसले भित्र गढेको दबेको चाहिँ ज्वरोलाई पनि त्यसले निकालिदिन सक्छ त्यसले चाहिँ। त त्यो गुर्जोको हामीले हुनसक्छ भने धुलो नै होस् बरु चाहिँ हामीले बजारमा पसलमा किन्न पाउँछौँ। हामीले त्यो डाँठहरू चाहिँ ल्याउँदाखेरिमा त्यो कतिपय कलिलो हुन्छ, रस पसेको हुँदैन, कतिपय चाहिँ धेरै पुरानो भइसकेको हुन्छ, जो रस सुकिसकेको हुन्छ। अब त्यो धुलो चाहिँ राम्रो परिपक्व भएको चाहिँ त्यस्तो उसको चाहिँ धुलो बनाएर चाहिँ अब बिक्रीको लागि राखिराखेको हुन्छ। त्यो धुलो लिएर आएर चाहिँ हामीले चाहिँ त्यसलाई चिया जस्तो बनाएर हामीले खानुपर्ने हुन्छ। र अर्को एउटा चाहिँ यो रुगा लागेको बेलामा चाहिँ हामीलाई भिटामिन सी अत्यन्त आवश्यक हुन्छ। भिटामिन सीको अत्यन्त हामीलाई कमी हुन्छ हामीलाई चाहिँ। त भिटामिन सीको सबभन्दा ठुलो राम्रो स्रोत भनेको हाम्रो अमला। अमला, अब हरियो अमला हामीले सधैँ नपाउन सक्छौँ हामीहरूले, तर त्यो अमलालाई सुकाएर धुलो बनाएको त्यो किन्न पाइन्छ। त्यो चाहिँ त्यो अमलाको धुलो हामीले अलिकति सङ्ग्रह गर्नै पर्ने हुन्छ। त त्यो अमलाको धुलो अनि ती गरम मसलाहरूको धुलो अनि चाहिँ त्यो गुर्जोको धुलो, त्यसलाई चाहिँ हामीले एकै ठाउँमा मिसाएर अनि त्यसको चाहिँ चिया बनाएर हामीले बिहान दिउँसो बेलुकी, बिहान दिउँसो बेलुकी यसरी खाने गऱ्यौँ भनेदेखि त्यो जस्तै किसिमको रुगा होस्, खोकी होस्, ज्वरो होस्, त्यसलाई हामी चाहिँ यतिबाट पनि हामी सुधार्न सक्छौँ। र त्यसबाहेक हामी योग गर्छौँ, विशेष किसिमको प्राणायामहरू गर्छौँ हामीहरू चाहिँ। अझ त्यसमा अहिले यहाँ जुन चाहिँ कुण्डलिनी चक्रद्वारा चाहिँ हामी कसरी त्यसलाई चाहिँ हामीले चाहिँ प्रतिरोध गर्न सक्छौँ, हाम्रो प्रतिरोध शक्ति विकास गर्न सक्छौँ, त्यसको उपायहरू हामीले यहाँ गर्दैछौँ। यता हाम्रो खानपान छँदैछ जुन गरम मसलाहरू, यतापट्टि त्यो हाम्रो चाहिँ जो चाहिँ योगबाट हामीले पर्याप्त मात्रामा हाम्रो चाहिँ प्रतिरोध शक्तिको विकास, इम्युनिटी पावरको विकास, इम्युनिटी सेलको विकास, हर्मोन्सको चाहिँ विकास, blood supply, oxygen supply, digest पावरलाई चाहिँ हामी बढाउन सक्छौँ। हामी चाहिँ यसरी हामीले सजिलैसँग यस रुगाको समाधान गर्न सक्छौँ। मलाई जहाँसम्म लाग्छ रुगालाई चाहिँ हामीले समाधान गर्न सक्यौँ भने अब जहाँ रुगा छैन त्यहाँ कोरोनाको भाइरस त हुनै सक्दैन। त्यहाँ जहाँ रुगा हुन्छ त्यो रुगा पनि जहाँ विकृत रुगा हुन्छ, जब रुगालाई हामी बिगार्न पुग्छौँ त्यो ठाउँमा मात्रै कोरोना भाइरसले चाहिँ आक्रमण गरेको देखिन्छ। अहिलेसम्मको चाहिँ हाम्रो चाहिँ हेर्दाखेरिमा चाहिँ घटनाहरूलाई हेर्दाखेरिमा चाहिँ त हामी यो चाहिँ पहिलो प्राथमिकता हामी यसलाई दियौँ, यसरी गरौँ। हामी चिसोबाट बचौँ, चिसो चिजहरू नखाउँ, तातो चिजहरू खाउँ। यो यस्तो अवस्थामा हामीले जसरी हुन्छ चिसोबाट बच्ने, चिसोबाट बचाउने उपायहरू धेरै उपायहरू छ। हामी मालिसहरू गर्छौँ, सेक्छौँ, बाफ स्टिमहरू लिन्छौँ हामीहरूले। यस्ता यस्ता रुगाबाट बच्नुको लागि चाहिँ एउटा तितेपातीको बनाएको हुन्छ मोक्सा भन्ने, त्यसले पनि यहाँ हामी सेक्न सक्छौँ। यदि त्यो हामीसँग छैन भने हामीले चाहिँ नुनहरू तताएर या अलिकति जडीबुटी तताएर रुमालमा पोको पारेर पनि यहाँ सेक्न सक्छौँ हामीहरू चाहिँ।
यदि त्यो पनि छैन भने हामी एउटा प्लास्टिकको बोतलमा चाहिँ पानी राखेर त्यो तातो पानीले यहाँनिर सेकेको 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 गऱ्यो भने यो तप तप्ती पानी चुहिरहेको छ भने अहिले एकैछिनमा त्यो पानी बन्द हुन्छ। अब त्यस्तो उपाय गर्न सक्छौँ। बाफ लिने गर्ने त हामी सबैलाई थाहा छँदैछ। बाफ लिने हामीसँग त्यो भाँडा छैन भने हामी पानी तताएर भाँडामा चाहिँ अलिकति चाहिँ भिक्सहरू सन्चोहरू राखेर खलखल पसिना निकालेर गर्ने उपायहरू पनि छ। अब यी सबै प्रक्रियाहरूको साथमा अनि हामीहरूले चाहिँ यो कुण्डलिनी चक्रको चाहिँ जुन अभ्यासबाट चाहिँ हामीले चाहिँ जस्तो हाम्रो इम्युनिटी पावरको लागि चाहिँ हामीले अनाहत चक्रको हामीले चाहिँ मिल्छ, सम्भव छ भने हामीले